सही हो, सही।
के हल?
बोली पनि एउटा सीमा हुन्छ नि।
हर्के हलदार त हो त नि, तेरो बाउ देशको रक्षा गर्ने हलदार। त जामा लाउने चुतिया, त गु खाने सहकारी ठगको सारा झड्केलो।
पफ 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 सहकारी ठग पफ।
तेरो बाउ कतिवटा छन् के भन त?
पफ
सही कुरा है, सही सरले सही भन्नुभयो।
तेरो डिएनए चेक गर कि, तेरो डिएनए चेक गर, त्यो 182 जनामा त्यो घन्टीहरूको सांसद कतिजना छ नि केटाहरू, तिनीहरू सबै बिउ पऱ्यो होला चुतिया। त्यही भएर त्यो घन्टा के पुग्नु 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 गर्दै बोलिरहेछस् साला। होइन, म त अघिदेखि माथि आउनु खोजेको कि, म त त्यो माथि यो आउनु नमिलेर कि चुतिया अघिदेखि सुनिरहेको छु।
भनेपछि यसलाई त्यो
तेरो को बिगाऱ्यो क्या? होइन, सुन्नु न, यहाँ हामी 132 जना मान्छे बसिराख्दाखेरि तेरो आमा बिगार्यो कि कसैले, तेरो बाउ बिगार्यो कि तेरो दिदी भाइ दिदी बहिनी होइन, जति नै तेरो नाना थरी तेरो के भन्छ शाखा सन्तान कसैले केही बिगारिदियो?
होसलाई कति मलाई म्युट
बुढीले बिगारिदियो होला, मुद्दा हालै हुन्छ अब अर्कैलाई।
तेरो कसले केही बिगार्यो चुतिया? त्यो हर्के हलदार, हर्के हलदार, हर्के हलदार हो, तैँले भन्नै पर्दैन हो। एक हो, दुई हो, तिन हो, हर्के हलदार हो। देशको लागि सोच्ने, देशको लागि चाहिँ दिन रात पहरादारी गर्ने हलदार हो। के गर्छस्?
हलदार हो।
गर्छस् के? गर्छस् के? तेरो बाउ खोजेर आइज सुरुमा, के हो कि हर्क साम्पाङलाई सोधिदिउँ, खोज्नु लगाइदिउँ तेरो बाउ को हो भनेर।
यही हो।
त एउटा बाउको छोरा होस् भने बोलेर देखा।
म्युट अन
एउटा बाउको छोरा होस् भने बोलेर देखा।
सहकारी ठगको झर्केलो छोराले कसको नेट चोरेर ठगे, कसको नेट ठगेर चोरेर यहाँनिर नेट पनि स्लो गर्दै बोलिरहेछ क्या।
त तेरो एउटा बाउको छोरा होस् भने, तेरो एउटा बाउको छोरा होस् भने बोलेर देखा।
को हो? रेशमी खासमा को हो?
यो खोइ को हो, को हो क्या, यो आफै आयो अनि के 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 के
तल चुतिया, तेरो बाउको, तेरो न तेरो बाउको हुती थियो न तेरो हुती थियो, त्यही भएर देशको लागि सोच्न सकेन होइन। अब तेरो छोराछोरी चाहिँ अलिक गतिलो जन्म चुतिया।
म नि एकचोटि दनक दिउँ भनेको को हो मान्छे चिनेको मैले, यो क्यामेरामा आउने हो।
त्यही हो, त्यही हो, चुतिया हेर्दै छु ऊ गु खाने जस्तो छ। रवि र बालेनको गु खानु नपुगेर यसलाई हर्क साम्पाङको त्यो गु खानु चाहिएको होला चुतिया। त्यही भएर हर्के कि हर्के, हर्के कि हर्के। होइन के, होइन सुन न, होइन म त ढिलो आएँ कि यसलाई तेरो दिदी बहिनी आमा दाजुभाइ को के कसले के बिगार्दियो तैँले आउन साथ त्यसरी बोल्नुपर्ने, सभ्य तरिकाले बोल्दा हुँदैन भने, सभ्य तरिकाले राम्रो तरिकाले बोल्दा हुँदैन भन्ने।
माटोमा उब्जेको चिजहरू पनि केही पनि नखाँदा पनि हुने रहेछ त्यसो भए।
होइन, गु खानेले कहाँ उब्जिने कुरा खान्छ भने क्या, गु खानेले पनि उब्जिने कुरा खान्छ भने।
भाइ थुतुनो देखा, थुतुनो लाज नलजा, किन लजाएको?
आँखामा कचेरा बोकेर हिँडेछ अझसम्म मुर्दार। आँखा पहिला मुख धोएर आइज जा।
हर्के हर्के भन, हर्के एक, सुन सुन सुन, हर्के एक हलदार हो, हर्के दुई हलदार हो, हर्के तिन हलदार हो, हर्के हलदार हो। देशको पहरादारी गर्ने, देशको तपाईँको दुश्मनको चाहिँ विरुद्धमा उठ्ने हलदार हो। के गर्छस्? गर्छस् के? तेरो बाउ खोजेर आइज पहिलो सुरुमा।
पत्ता लाउनु पर्यो अब, डिएनए चेक गर्नु पर्यो ल।
त्यो तेरो बाउ चेक गरेर आइज। त्यो कि त्यो रविको झड्केलो परिसि के त, अब चारवटा बुढी त हामीले देख्यो, अब तेरो आमा पाँचौँ पऱ्यो कि।
यसको बाउ मै हो, यसको बाउ मै हो।
यस्तो हटाइदिउँ न यार, के यस्तो।
ओए सफले, ए सफले, तेरो आमालाई सोध, यहाँ तेरो बाउ भेटियो।
बाउ पनि कतिवटा बनाउनु
यसले अहिले के के फोटो देखाउँछ यसले, हुने नहुने दिदी बहिनीले हेर्न नहुने देखाउँछ यसले। यसलाई हटाइदिउँ, काम छैन यस्ता मुलालाई।
होइन होइन, आफै गयो होइन कि झारेको?
नझार्नु न, नझार्नु, यसलाई अलिक ठोकाइ पुगेको थिएन यस।
होइन, नझार्नु न के।
रश्मि बहिनी किन झारिहाल्नु?
मैले झन् बिसन दाईलाई तानिरहेको थिएँ यार।
मागौँ यसो घरमै मान्छे।
होइन, कसले झारेको त्यसलाई?
मैले झन् बिसन दाईलाई तानिरहेको थिएँ यार, अब
होइन, आशिकाको पनि गुखा र के भन्छ त्यो रिमा विश्वकर्माको पनि गुखा होइन। मैले यसरी मलाई बोल्न मन पनि पर्दैन होइन, तर पनि अघि नै सुनिरहेको छु कि हर्के हलदार, हर्के हलदार हो त नि, हलदार हो, के गर्छ?
राम्रोसँग बोल्ने त, राम्रोसँग विचार राखे त भइगयो नि।
होइन, तातो गु खायो हुन्छ, राम्रो विचार राख्नु भने तातो गु खायो हुन्छ क्या।
अब यो
माथि तान्नु त, ओए, माथि आइज, ए माथि आइज।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, यो यहाँ सुन्नु न, एल अबाउट सर, जसले हर्के हलदार भन्छ उसलाई मात्रै दिउँ कि उसको बाउ आमालाई दोष नदिउँ।
नाम चाहिँ सफल,
अब
उहाँहरूको बाबुआमालाई रिग्रेट गरिरहेछ, यस्तो कलङ्कार कुलङ्कार हामीले छोरा जन्मायो भनेर त्यस्तै रिग्रेट गरिरहेछन्।
होइन होइन, यसो के मिराक सर सुन्नु न,
प्रधानमन्त्री बन्न
झुकिएर जन्मियो भन्दै होला, झुकिएर जन्मियो भन्दै।
यसो हो के सुन्नु न, हामीले बाउ आमाको कुरा गर्दाखेरि उसको न बाउलाई देखाएको छु, न उसको आमालाई देखाएको छु, न उसको बाउले हामीसँग बोलाएको छ, न उसको आमाले बोलाएको छ। त्यही भएर इन्डाइरेक्टली त्यसलाई नै भनिएको हो कि उसको बाबुआमासँग त हामीलाई के प्रब्लम, उसको बाबुआमा न हामीसँग कहिले चिनजान भएको छ, बोलेको छ होइन। अब उसलाई पेच पऱ्यो भने बेग्लै कुरा हो, तर अब उसको बाबुआमा गएको होइन, म त्यही मान्छेमा गएको कि
यो नरेन्द्र मोदीको नातिसँग
नेपाली होइन हौ, नेपाली होइन ऊ त मोदीको
त्यो मान्छेको सन्तानै होइन त, मान्छेको बच्चै होइन त्यो।
धेरै कुरा नगर्नु छोडिदिनु। अब यहाँ सुन्नु न, त्यो इन्डिया र चाइनाले चाहिँ अस्तिको दिन सम्झौता गरेछ होइन, लिपुलेक लिम्पियाधुरामा चाहिँ उनीहरूले बाटो साटो खनेर व्यापार स्टार्ट गर्ने भएछ। अब यहाँ गजडीको पर्सि अबको 4 दिन पछाडि गजडी नेपालको प्रधानमन्त्री हुँदैछ। अब त्यो गजडीको प्रधानमन्त्री भएको 4 दिन पछाडि उनीहरू व्यापार गर्दैछ होइन। अब यो गजडी पहिला चाहिँ के भन्थ्यो भनेदेखि चाइनाको भ्रमणै गर्न नगएको यो गजडी के लेखेको थियो भने स्ट्याटसमा लिम्पियाधुरा लिम्पिया लेक चाहिँ नेपालमा फिर्ता नभएसम्म म जान्न भनेर ठुलो कुरा गर्थ्यो। अब यो गजडीले के गर्छ भन्ने कुरा आयो क्या। अब गजडी त यो गाँजा हान्ने हो, गजडी तोप हानिदिने हो। अब यो तोपेले गर्ने के हो भनेदेखि अब यस्तै हुने नहुने कुरा गर्ने, मान्छेलाई अल्मल्याउने। अब यस्ता यसका झोलेहरू जुन छन् यसका ती भिखारीहरू अनुहारै देख्दाखेरि मकै डढाउन आँटेको मकै जस्तो, कहाँबाट उछिटेको जस्तो।
होइन, मैले कुरा नबुझेको क्या यो घन्टेका बानहरूलाई होइन। हामीले ल ठिक छ उनीहरूको बारेमा कुरा गरिराखेको भए या त उनीहरूको चियो चर्चो गरिराखेको भए ल बोल्न पनि सही कुरा के, उनीहरूको बारेमा नबोल्दा नि हर्के हलदार होइन, देशको बारेमा कुरा गर्नु भने हर्के हलदार।
यस्तो भएको थियो अल्छी। लाइभ खोलेर आएर यहाँ हाम्रो रबिन दाईसँग बोलिरहेको थियो, एकजना अर्को लक्ष्य भन्ने नि को आएको थियो, त्योसँग बिस्तारै बोलिरहेको थिएँ।
मैले देखिरहेको थिएँ, तपाईँहरूलाई देखिरहेको थिएँ सुरुमा।
माथि आउने बित्तिकै ए गीत पो गाउनु थाल्छ अनि नाना थरी भन्न, म त चुप लागेर बसिरहेँ क्या, कति बेर बोल्दो रहेछ यो सुनौँ न भनेर, अनि वाक्क लागेर तपाईँहरूलाई बोलाएको।
म यो एक हप्ता जति भयो कि यो लास्टै यिनीहरूको म ऊ चित्तै नबुझ्ने भएर मात्रै मैले यस्तो बोलेको होइन। अहिलेसम्म म होइन मेरो लाइफमा मैले यसरी बोला होइन, मेरो लाइफमा मैले यसरी अहिलेसम्म बोलेको छैन कि एउटा लिमिट हुँदो रहेछ क्या।
हो। हामीले अल्टिमेटली बोलेकै थिएन क्या।
अब ऊ शिवजीको त त्रिनेत्र खुल्दो रहेछ, म त अब के मान्छे भएँ होइन, मैले कन्ट्रोल गरेर कन्ट्रोल हुने कुरा पनि होइन।
चुनाव अघिसम्म पनि, चुनाव सकिएर पनि हामी बोलेको थिएनौँ, साँच्चै एक हप्ता नै भयो होला हामी यस्तो उग्र भएको नि। बोल्नै बाध्य पाऱ्यो क्या हामीले।
उनीहरूलाई जी सुन्नुहोस् हजुर सर ज्यू हजुर सर जी भन्दै बोल्दा पनि चित्त नबुझ्ने चुतियाहरू,
हो त, यिनीहरूलाई त यति नै भन्न नि, यिनीहरूलाई त अझै मुख छाड्नु।
फल्ना जी फल्ना ज्यू होइन तपाईँको चाहिँ सर भन्दै बोलेर बोल्दा पनि होइन।
होइन होइन, टेन्सन नलिनु न। अब 13 गतेदेखि कुकुर राज्य सुरु हुँदैछ होइन, कुकुर राज्य सुरु हुन्छ 14 गतेदेखि ग्यास स्यास।
होइन कुकुर होइन यो क्रिटिकल सर, कुकुर नभन्नुहोस्, कुकुर जातिको वाफादार छन् यो चुतियाहरू घन्टेहरू।
अब तपाईँको त्यहाँबाट केही पाउँदैन।
यिनीहरू भनेको के हो थाहा छ? जनावरमा सबसे चुतिया कुन हुन्छ नि, ब्वासो हुन्छ नि, जुन ब्वासो, यो ब्वासोको सरकार बन्दैछ भन्नुहोस् क्या, कुकुरको नभन्नुहोस्। कुकुर जातिको वफादार भए त भइहाल्थ्यो नि, हामी यहाँ आएर यतिको कराउनु पर्ने जरुरत छैन नि घाँटी सुकी सुकी।
अनि अब यो
यो ब्वासोको सरकार हो के।
अब 14-15 गतेदेखि ग्यास स्यास पाउँदैन। अब यो यिनीहरू आफै बोलिहाल्छ, पेट्रोल सेट्रोल केही पाउँदैन, हाहाकार हुँदैछ संसारभरि नै। अब यो भिखारी साला गजडीलाई गाँजा
एकैछिन ल, एकैछिन ल सरी, ओए ओए बुलेट भन्ने चुतिया, तिमीहरूको नेता, तिमीहरूको वरिष्ठ नेता, तिमीहरूको चाहिँ के भन्छ ठग लामिछाने बेलुनहरूलाई चाहिँ बरु जाँड रक्सी खाएर बोल्ने आँट आउँछ होला होइन। मेरो अब त्यो जाँड रक्सी खान्न पनि अहिलेसम्म खाएको पनि छैन, नखाँदाखेरि यतिको छ, अब खाएपछि तेरो कानदेखि खुन आउँछ, त्यति कुरा चाहिँ हेक्का राख।
यो यता के अरे सानी के के भन्ने ऊ हो, घन्टीकै हो जस्तो लाग्यो मलाई ऊ पनि।
अनि त्यो यो घन्टेहरूलाई चाहिँ के छ भनेदेखि बालेनले अब त्यसको मिलाएर
नबोल्ने भए झरी जाउँ है, ठाउँ खाली गरौँ, नबोल्ने भए झरी जाउँ।
अनि गजडीले चाहिँ अब पादेर ग्यास भरिदिन्छ होला यो घन्टेहरूलाई, ग्यास त पाउँदैन, पादेर ग्यास भरिदिने होला, अनि मुतेर पेट्रोल हालिदिने होला, अनि त्यो पिसाब थाप्न जाने होला यिनीहरूले। अब त्यो पिसाब थाप्ने व्यवस्था चाहिँ कहाँ गर्ने हो यिनीहरूको? अब यिनीहरूसँग त पेट्रोल सेट्रोल त त्यस्तै हो। अब बालेनको पिसाबले ट्याङ्कर भर्दैन होला। अब रवि बालेन त कतिजना संसद छ, रिमा विश्वकर्मा कोपरा सोपरा।
यिनीहरूलाई त रवि लामिछाने र यो के रवि लामिछाने भनेपछि थुक्क त्यो ठग लामिछाने र त्यो बेलुनको मुत्तो यिनीहरूलाई त त्यो ऊ गौमूत्र भन्दा पनि पवित्र हो कि यिनीहरूलाई त, होइन गङ्गाजल भन्दा पनि पवित्र हो यिनीहरूलाई त।
गङ्गाजल हुन्छ उनीहरूलाई, यिनीहरूलाई गङ्गाजल हो, यिनीहरूलाई गङ्गाजल हो।
होइन, एउटा लिमिट हुन्छ कि हरेकचोटि होइन, हरेकचोटि हरेकचोटि एउटा लिमिट हुन्छ कि हरेक कुराको, हरेक कुरा गर्दाखेरि होइन। राम्रो कुरा गर्दा नि फेरेर त्यही कुरा गरेका छन् होइन, नराम्रो कुरा गर्दा नि त्यही गरेका छन्।
अब भन्तेहरूले बालेनको चाकामा त्यो पाइप लगाउने अनि पातमा चाहिँ ग्यास भर्ने अनि त्यही खाने हो। अब अरू उपाय छैन। ग्यास स्यास त त्यस्तै त्यस्तै हो। बालेनको चाकमा पाइप हाल्ने, यत्रो पाइप हालेर पछाडिबाट त्यसले पात्छ अनि त्यसो त्यो पातलाई चाहिँ ट्याङ्की त्यो भर्ने। अब 4 दिनलाई पुग्ने ग्यास छ, सिद्धियो। त्यस पछाडि खल्ली बल्ली त्यस पछाडि।
त्यो पहिले रवि लामे ठगले चुनाव जितिसकेपछि म राजनीतिक सिक्नको लागि चाहिँ हर्क साम्पाङसँग जान्छु भन्थ्यो। अहिले त्यसको एउटा घोडा छ नि ज्वाला सङ्ग्रौला, त्यसले फेरि अहिले म राजनीतिक सिक्नको लागि चाहिँ हर्क साम्पाङसँग सिक्नु पर्दो रहेछ भनेर भाषण दिइरहेछ नाका भुसुडीके।
ए त्यो मुलाको कुरा के गर्नुहुन्छ? जापानमा बसेर 100 रुपियाँ त्यो 100 युएनमा राति सुताएर उठाएर उहाँबाट डिपोर्ट भएको आइमेको कुरा नगर्नु न यार, घिन लाग्छ हौ त आइमे त यार। मेरो साथीले पनि त्यसलाई छोडिदिएको यार, त्यहाँ सस्तो माल थियो यार त्यहाँ जापानमा, अनि त्यहाँ डिपोर्ट भएको हो त्यो।
पर्सनल कुरा त ननिकाल्नु होला हो सरहरू।
सत्य कुरा हो बहिनी, अब के हो सत्य कुरा भएको कुरा गर।